नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। म शङ्कर मोक्तान। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, अनियमितता, कानुन विपरीत भए गरेका काम कारवाही, रोजगारी, जागिर लगायतका विभिन्न बहानामा हुने ठगी, भ्रष्टाचार, व्यतिथि लगायतका घटनालाई हामीले मिसन न्युज मार्फत सार्वजनिक गर्दै सरकारवालालाई घचघच्याउने प्रयास गरिरहेका छौँ निरन्तर। आजको श्रृङ्खलामा एक व्यक्तिमाथि भएको कुटपिटको घटना रहेको छ। सर्लाही हरिवनका बलराम चिमरियाले 2070 सालमा हरिप्रसाद मैनालीसँग सहकार्य गरी इँटा भट्टा सुरु गरेका थिए। दुईजनामा भएको विवादका कारण 2075मा उनीहरू अलग भए। 2075 सालमा मैनालीले चिमरियालाई हिसाब निस्के अनुसारको पैसा दिने सहमति गरे र हरिवन नगरपालिकाकी उपमेयर रेणुका कुमारी पौडेलको रोहबरमा सहमति पनि भयो। सहमति अनुसारको पैसा नपाएपछि बलराम चिमरिया मैनालीसित आफ्नो हकको पैसा माग्न जाँदा मैनालीले चिमरियालाई उल्टै कुटपिट र दुर्व्यवहार समेत गरेका छन्। हेरौँ यो रिपोर्ट।
तपाईलाई कसैले ठग्यो वा कुटपिट गर्यो भने तपाई कहाँ जानुहुन्छ? प्रहरीकोमा? प्रहरीले नै वास्ता गरेन भने कहाँ जानुहुन्छ? हो, यस्तै पीडा भोगेका छन् सर्लाहीका विकास चमरियाले। ठूलो आशा र लोभ लालच देखाई प्रत्येक दिन विभिन्न बहाना बनाई कसैलाई विदेश लाने त कसैलाई स्वदेशमै राम्रो रोजगारी दिने भन्दै सयौं युवा ठगीमा परिरहेका छन्। विभिन्न काममा साझेदारी गरी काम गर्ने भनी ठगी गर्नेको पनि ठूलो जमात छ। सर्लाही हरिवनका बलराम चमरियाले 2070 सालमा हरिप्रसाद मैनालीसँग सहकार्य गरी इँटा भट्टा सुरु गरे। दुईजनाबीच विवाद भएपछि 2075 साल माघमा मैनालीले चमरियालाई हिसाब निस्के अनुसारको पैसा दिने सहमति गरे। त्यो पनि हरिवन नगरपालिकाकी उपमेयर रेणुका कुमारी पौडेलको रोहबरमा। माघमा पैसा पाउनु पर्ने व्यक्तिले पटक पटक माग्दा नपाएपछि प्रहरीकोमा गए। प्रहरीले उनीहरूको केस दर्ता गर्नै मानेन भनेर पटक पटक प्रहरी कार्यालय धाइरहेको बलराम चमरियाका छोरा विकास चमरियाले हामीलाई बताए।
आफ्नो पाउनुपर्ने पैसा जुन कागजपत्र प्रमाण शुद्ध लिएर इलाका प्रहरी कार्यालयमा जाँदाखेरि इलाका प्रहरी कार्यालयका प्रमुख विनोद सुनवार इन्सपेक्टरजीले के भन्नुभयो भने हामी लेनदेनको केस हेर्दैनौँ, नगरपालिका जानुहोस्, नगरपालिका गएर लेनदेनको केस हेर्नुहोस् भन्नुभयो। म नगरपालिका गएँ, नगरपालिकामा नि वास्ता गरेन नि।
लामो समयसम्म पनि पैसा नपाएपछि चमरिया परिवार फेरि नगरपालिका पुग्यो। न नगरपालिकाले हेर्छ न त प्रहरीले। पीडित जाने चाहिँ कहाँ भन्दै भौतारिँदै हिँड्न थाले। अन्तत विकास चमरिया इँटा भट्टामै पैसा माग्न पुगे। मैनालीसँग पैसा माग्न जाँदा उनले उल्टै उल्टो कुटाइ खाएका छन्। हरिप्रसाद मैनाली र उनको परिवार मिलेर यसरी कुटपिट गरे, यो हेर्नुहोस्। आफ्नो पैसा माग्न जाँदा यसरी कुटाइ खाएपछि केही दिन अस्पतालको शैय्यामा चमरिया थला परे। उल्टो उपचारको लागि 1 लाख भन्दा बढी खर्च भयो। त्यसपछि उनी फेरि आफूलाई कुटपिट गरेको भन्दै भिडियोसहित हरिवन इलाका प्रहरी कार्यालय पुगे। प्रहरी कार्यालयले त उनको उजुरी नै लिएन। यसरी रड नै रडले कुटेको भिडियो हुँदाहुँदै किन उजुरी लिएन त? यहाँ गम्भीर प्रश्न छ। प्रहरीले उजुरी नलिएपछि नगरपालिकाको न्यायिक समितिमा गए। समितिले दुईजनाको विवाद नमिलुन्जेलसम्म इँटा भट्टा नचलाउने सहमति गरायो। उक्त सहमतिको मैनालीले अवज्ञा गरेपछि चमरियाले मेयरलाई फोन गरी इँटा लोड हुँदैछ भन्दा मेयरले छोडिदिनुहोस् भन्दै त्यो 1 लाख तपाईँलाई नै दिने भन्ने जवाफ दिए।
उनले पाउनुपर्ने पैसा माग्दा उल्टो रडले कुटिन्छ। नगरपालिकाले वास्ता गर्दैन, प्रहरी किन उजुरी नै लिँदैन? उनलाई मात्र होइन, अरू कामदारलाई पनि काम गरेको पैसा नदिने, पैसा माग्न गएमा कुटपिट गर्ने गरेका रहेछन्। अर्का पीडित दिपेन्द्र महतोले काम गरेको 25,000 रुपैयाँ माग्न जाँदा यसरी कुटे। नगरपालिका प्रहरी मात्र होइन, वडा नम्बर 10 का वडा अध्यक्षले पनि संरक्षणमा राखेका छन् मैनालीलाई। कतिसम्म भने चमरिया परिवारले उजुरी गर्दा वडा अध्यक्ष शम्भु मैनालीले हरिवन इलाका प्रहरी कार्यालयमा यो कागज गरी यसरी जिम्मा लिए। यो हेर्नुहोस्। हामीले वडा 10 का वडा अध्यक्षलाई सोद्धा यस्तो जवाफ दिए, यो सुन्नुहोस्।
यस्तो कुटपिट भएको घटनामा वडा अध्यक्षले जिम्मा लिन पाइन्छ? मेरो प्रश्न यहाँनिर मात्रै हो सर।
व्यवहारिक रूपमा पाइन्छ।
हजुर,
व्यवहारिक रूपमा उहाँहरूको सहमतमा मैले जिम्मा जम्मा लिएर आएको।
ए यसरी जिम्मा लिन पाइन्छ? यत्रो कुटपिट घटना मिलाउन मिल्छ वडा अध्यक्ष जस्तो मान्छेले?
मिल्छ मिल्छ मिल्छ, व्यवहारिक रूपमा मिल्छ।
ए तपाईँलाई अब तपाईँले यो घटना मिलाउँदाखेरि तपाईँलाई कानुनी रूपमा केही पनि हुँदैन सर?
खै अब छैन, परेको भने पऱ्यो होला सर।
हजुर,
अहिलेसम्म परेको छैन, अब परेको पऱ्यो होला।
उपमेयर रेणुका कुमारी पौडेलले भने आफूहरूले प्रहरीलाई भने पनि प्रहरीले कारबाही नगरेको बताइन्।
मैले अस्ति भर्खर पनि इन्सपेक्टरलाई बोलाएर ल न यो केस के हो, तपाईँका त्यहाँ के छ, यहाँ के छ, यो एकचोटि बसेर तपाईँ पनि यहीँ टेबलमा आउनु, बसेर यसलाई छलफल गर्नु पर्यो भनेर मैले उहाँलाई सुन्न पनि बोलाएको छु। उनीहरू अहिले यहाँ मकै आएको छैनन्, लु हजुर बरु यो छिटो गर्नु पाए हुन्थ्यो भन्नुभएको छ। अब एउटै केस चाहिँ खोजी खोजी हामीले छलफल गर्नु सक्ने हो जस्तो त छैन समय पनि, किनभने
भनेको तपाईँले इन्सपेक्टर साहबलाई भनेको त्यहाँको इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहबलाई तपाईँहरूले यो मान्छेले चाहिँ गलत गर्यो, यो मान्छेलाई चाहिँ कानुनी कठघरामा ल्याउनु पर्यो भनेर कुनै बेला भन्नुभएको थियो?
होइन भनेको छ, मैले त भनेको छु, यहाँ कुटपिट भएको छ, गाली बिचेती भएको छ, दुनियाँ भएको छ, दुवै पक्ष गतिलो छैनन्, यिनीहरूलाई कारवाही गर्नु पर्यो। अब तपाईँले नै त्यही बसेर कारवाही गरिदिनुहोस् पनि भनेको छ मैले।
अनि त्यसो भन्दा त इन्सपेक्टर साहबले त गर्नु भएन नि त।
अनि अब किन गर्नु भएन, प्रहरी कार्यालयसम्मको जिम्मा त मैले लिन सक्दिनँ, तर मैले यहाँबाट त इन्सपेक्टरलाई त्यो तपाईँहरूले कारवाही अब तपाईँ नै गरिदिनुहोस्, तपाईँले नै गर्नुपर्छ, यो कारवाही यहाँबाट हुँदैन, यिनीहरूको त्यहीँबाट मिलाउनुहोस् भनेर मैले भनिसकेको छु।
हस् म्याम, हस् हस् हस्, thank you. हस्।
हस् हस् हस्।
यता इलाका प्रहरी कार्यालय हरिवनका प्रहरी निरीक्षक विनोद सुनारले भने भिडियोको भरले कारबाही गर्न नमिल्ने बताए र फोन काटे। पुनः फोन गर्दा उनले फोन नै उठाएनन्।
तपाईँ कहाँ त्यत्रो कुटेको भिडियो छ, भिडियो हुँदा हुँदै तपाईँहरूले किन छोड्नुभयो भन्ने क्वेसन हो।
होइन, भिडियोको तपाईँ पनि भिडियोको कुरो छोडिदिनुहोस्, तपाईँको सबै कुरा प्रमाणले गर्ने हेर्ने कुरा हो नि। तपाईँको प्रमाणले त्यो मान्छेको अङ्गभङ्ग टुटफुट भएको देखियो भनेदेखि त्यही अनुसारको मुद्दा हामीले दर्ता गरेर चलाइदिने हो होइन। हामीले हाम्रो अनुसन्धानको विषयवस्तुमा पर्छ। यदि त्यो प्रकृतिको देखिएन भने व्यक्ति आफै स्वयं व्यक्तिवादी मुद्दा हुन्छ, अदालतमा जानुपर्छ।
यसरी एक पीडितलाई सबै न्यायिक निकाय मिलेर झन पीडित बनाउँछन् किन?
आफ्नो हक अधिकार प्राप्तिका लागि हजारौं पीडितहरू दैनिक जसो विभिन्न निकायहरूमा धाउने गरेका छन् र न्याय पाउनका लागि अनेकौं कठिनाइहरू भोग्दै आइरहेका छन्। त्यही मध्येका एक पात्र हुन् बलराम चिमरिया। यसै सम्बन्धी थप प्रस्तुतिसहित आउनेछौँ, त्यसअघि छोटो विश्राम। दर्शकवृन्द, गएको कार्यक्रममा हामीले निक्षेपकर्ताको करोडौं रकम असुलेर काठमाडौँको बुढानीलकण्ठमा रहेको नयाँ सन्देश बचत तथा ऋण सहकारी लिमिटेडका मुख्य सञ्चालक फरार भएको विषयमा रिपोर्ट देखाएका थियौँ र कार्यालयमा भेटिने केही कर्मचारीले नै वर्षौंदेखि तलब नपाएको र आफन्त नै ठगिएको गुनासो गरिरहँदा करोडौं ठगेर फरार भएका सहकारी सञ्चालक पक्राउ गर्न र पीडितलाई पैसा दिलाउन स्थानीय सरकारले पहल गरेको छ त? तथ्यसहित हामी जवाफ माग्न स्थानीय सरकारसम्म पुगेका छौँ। हेरौँ यो अर्को रिपोर्ट।
लो है भनेर मुद्दा दिए भन्न सकिँदैन नि, हो कि होइन? त्यस्तो मान्छेले चाहिँ भित्रभित्र पैसा छिराएको छ। मैले पैसा दिएको पनि प्रमाण देखेको छु। त्यहाँ त्यो मान्छे त्यहाँ नै छ, हेर्नुहोस्। मेरो हेर्नुहोस् त कस्तो छ समस्या घरमा, त्यो उनीहरूलाई देखेकै छैन त्यो हो। यस्तो खालको मान्छे भित्र मान्छेमा पाप छ भने त्यो त्यस्तो लाज नहुने मान्छे जे पनि गर्न सक्छ, हेर्नुहोस्। त्यस्तो गर्नु भएन यो।
2065 सालपछि सानु ठकुरीको अध्यक्षतामा सञ्चालनमा आएको सहकारीले 7 वर्ष यता वार्षिक लेखा परीक्षण पनि नगरेको र आफ्नै दाई भाइ र भिनाजुको समेत सहकारीमा 13 लाख फँसेको बताउँछन् बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 का अध्यक्ष विजय तामाङ।
त्यो यस्तो छ, स्पष्ट रूपमा भन्नुपर्दाखेरि लेखा परीक्षण भन्दा पनि केही पनि नभएको अवस्था चाहिँ नि उहाँहरूको रिपोर्टिङ अनुसारले त्यो भेटिया छ।
हजुर।
हामीले चाहिँ के हो त भन्दाखेरि स्थानीय सरकार भइसकेपछि यदि जनता साँच्चै मार्न परेको रहेछ, ल है ल हामीले पनि के गर्नुपर्ने सहयोग गरौँ है भनेर सहयोग गर्नु मात्रै खोजा हो त्यहाँनिर। ल है कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्ने तरिकाले गर्न खोजा हो।
उम्,
उहाँहरूको समग्र रूपमा चाहिँ 2-3 वर्ष अगाडिबाट नै उहाँहरू चाहिँ माइनसमा गएर अगाडि बढिराखेको अवस्था रहेछ। उहाँहरूको बुझ्ने भएर यथार्थ रूपमा बुझ्ने भएन। अब सत्यता यथार्थ भने अब परिवार भन्नाले यस्तो छ, अब के छ भने मेरो आफ्नै परिवार पनि मुखिया छ, के अरे त्यहाँ फसिया छ, यथार्थ हो।
हजुर
मेरो आफ्नै दाइ, मेरो आफ्नै भाइ, त्यो एक जग्गा यथार्थ हो।
हजुर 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 हजुर। लगभग कति रकम त फसेको त्यहाँ?
अब मेरो आफ्नै भेना, मैले विगतमा कान्तिपुरलाई पनि भनेको छु,
हजुर हजुर
मेरो दाइको 5 लाख जान्छन्, मेरो भेनाजुको 8 लाख जान्छन्
हजुर।
तरिकाले। अब मेरो छिमेकी वल्लो घर पल्लो घर तल्लो घर मास्लो घरको त कुरै नगरौँ।
यसै ठगी काण्डमा चर्चित लोकदोहोरी गायिका बीमा कुमारी दुरा पनि पीडित बनेकी छन्। उनको करिब 20 लाख रुपैयाँ फसेको छ।
फेरि कहाँ हो भन्दाखेरि सहकारीमा राखेको छु भनेपछि सहकारी के छ त प्रमाण भन्दाखेरि कागज बनिदिन्छु नि दिदी भनेपछि उसले घरै गएर कागज बनिदियो हो। यहाँ कसैलाई पनि चिनेको पनि होइन, कसैलाई चिनेको होइन, बहिनीले आफै लिएर आएको। हामी त पर्लाको दिदी, उसले कागज बनायो, पैसा जग्गालाई हाल्ने भनेर लगेको पहिला, पछि यहाँ राखेको रहेछ भन्ने कुरो राखेन, पछि यहाँ कागज बनिदियो उसले घरमै गएर भनेपछि मलाई पैसा नदिएपछि कहाँ के मेरो 20को हाराहारीमा छ, 20को हजुर हाराहारीमा छ।
कति कति पैसा चाहिँ दिदीको यहाँ फसेको छ? 20 लाखको
र तर यहाँ आइसकेपछि
कति पर्सेन्ट ब्याज भएको छ?
ब्याज त्यहाँ लेखेछ, त्यो पनि हेरेको थिएन, 21% 17% के जाति मैले त त्यो नि हेरेको थिएन कि। अनि पछि खै कति कति के भन्यो, पछि अस्ति वकिललाई देखाउँदा त तपाईँलाई यति दिएर रहेछ।
अनि दिदी चाहिँ कहाँ कहाँ धाउनु भयो त अहिले निकायमा?
धाउँदाखेरि जतासुकै धायो, पुलिसको पनि गयो होइन, मिडियातिर पनि गयो, तर त्यो आउला कुनै दिन यो खण्डन होला। यत्रो सबैलाई रहेको सहकारी भनेको सरकारले के भन्छ स्वीकृति दर्ता नदिँदा गर्दैन, सरकारले पनि हेर्नुपर्छ यत्रो जनतालाई रहेको भन्न चाहन्छु म होइन।
उक्त ठगी काण्डमा यतिसम्म भएको छ कि नयाँ सन्देश सहकारीको कार्यालय बस्दै आएको घर भाडा समेत 5 वर्षदेखि नपाएको र आफूले जम्मा गरेको रकम समेत पाउन नसकेको घरधनी बताउँछिन्।
नयाँ सन्देश, यो नयाँ सन्देश सहकारीको चाहिँ घरपेटी भन्नु पर्यो म होइन। अनि मैले पनि 5 वर्ष भयो एग्रिमेन्ट गरेर दिएको, 5 वर्षसम्म मैले पनि एक पैसा पनि भाडा पनि पाएको छैन। अनि जति पनि मेरो बाहिरबाट आएको यताउति उठेको पैसाहरू पनि यहीँ जम्मा गरेको छ, यहीँ पैसा जम्मा गरेको छ। यहीँ राख्दाखेरि न घर भाडा पाउनु, न राखेको पैसा पाउनु, न मान्छे भेटाउनु, न अफिस उठाएर पठाउनु सक्नु, न चाहिँ मैले आफू खुसी सामान फाल्नु हुनु, न के गर्नु। मैले पनि चार पैसा पैसा पनि पाएको छैन, घर भाडा पनि छैन, राखेको पैसा पनि छैन, मान्छे उठाउनु पनि सक्दैन, भागेर बसेको छ कता कता। अब यो सानोतिनो स्टाफहरूलाई चाहिँ यो सामान बोकेर जा भन्दाखेरि मेरो 32-33 लाख पैसा कसले तिर्ने? अब म पनि त्यस्तै समस्यामा परेको छु।
आफैले जम्मा गरेको रकमबाट औषधि उपचार गर्नको लागि भए पनि 5-10 हजार दिनुभन्दा पनि नपाएको रुँदै गुनासो गर्छिन् एक पीडित महिला।
मैले 5,000 10,000 माथि दिनु म औषधि खर्च गर्नुले भनेको पनि दिएन। अहिले बुढो बिरेको 5 महिना भइसक्यो, केही एक पैसा पाएको छैन मैले।
कति पैसा तपाईँको?
2 लाख छ, 2 लाख जति छ, एक पैसा दिएन मलाई। जहिले गए पनि हुन्छ हुन्छ भन्छ, दिनै दिएन।
कति महिना भयो तपाईँलाई यस्तो भन्न लागेको, दिउँला दिउँला भन्ने?
पोहोर साउनदेखि म निकाल्ने निकाल्ने भनेको छोराछोरीहरूको, छोराको साउन उयो केस गरी निकाल्ने भनेको, भदौमा छोरीको निकाल्ने भनेको हुँदैन, राख्नु चाहिँ मिल्छ निकाल्नु मिल्दैन भन्छ उनीहरूले।
हो।
निकाल्नु चाहिँ मिल्दैन, राख्नु मिल्छ भन्छ उनीहरूले।
मान्छे यता पासीकोटमा नि मान्छे मरेर विश्वास गर्नुहोस्, तपाईँहरू ढुक्क हुनुहोस् भनेर हामीलाई राख्न दिएको।
अनि यो फस्न लागेको छ भनेको त कसले भनेको, केही एक पैसा यो अगर बगर हुँदैन, केही फस्दैन भन्नुभयो उनीहरूले।
अध्यक्षले, वडा अध्यक्ष सहित सबैजना त्यहाँ हामी सबै मेम्बरहरू चौकीमा गएको पुसको 12 गते। अनि वडा अध्यक्षले जिम्मा लिनुभयो, 45 दिन टाइम दिनुभयो। त्यो काम कहाँसम्म गयो? नगरपालिका दियो भने नगरपालिका मेम्बरहरूलाई भनेर नगरपालिकामा जानु तपाईँहरू भन्न सक्नुहुन्थ्यो वडा अध्यक्षले। अहिलेसम्म किन त्यो काम गर्नु भएन उहाँले? एउटा वडाको अध्यक्ष लिएर एउटा अभिभावक भएर वडा जस्तो उसमा अभिभावक भएर किन त्यो काम अगाडि सार्नु भएन?
पीडितको पक्ष किन लिनु भएन? त्यही हो, पासपोर्टको कपी
पीडितको पक्ष पक्षलाई त हामीले त उनीहरूलाई त होइन रोजेर छानेको हो नि त गाउँले सबैले, हो कि होइन? पीडितले अनि उतै अनि डाकाको पछि लगाएर हुन्छ र
हामी जस्तोले भोट हालेका वडा अध्यक्ष भए होइन, हामी जस्तो एक मतले जितेको हो, हामी जस्तो
अनि त ऊ कुर्सीमा बस्न पाए
काम हुनु पर्यो नि त, अगाडि बढाउनु, काम अगाडि बढाउनु पर्यो।
काम त्यही नहुने, अनि त्यही डाकाहरूसँग मिल्ने, त्यही डाकाहरूसँग मिलेर हुन्छ र पीडितको पक्षमा बोल्नु पर्यो त उसले त।
कर असुल गरेको र नियमन निकायको कमजोरीकै कारण आफूहरूले न्याय नपाएको तथा सरकारले आफूहरूलाई न्याय दिनुपर्ने पीडितहरू बताउँछन्।
यो सहकारीबाट कर लिएको छ हैन, कर लिएको छ, जनताको पैसा सहकारीमा राखिएको छ। त यसरी कर लिएपछि यस्तो सहकारीले व्यामन गर्छ भने हामीले कराउनु पर्ने कुरै होइन। यो निकाय छ, निकायले चाहिँ बेलामा अडिटर गर्ने, बेलामा चाहिँ त्यसको लेखाजोखा हेर्ने, त्यसको कागजपत्र ठिक छ कि छैन त्यो कुरा हेर्ने, हेरेर जनताको लागि न्याय दिनुपर्छ। यदि न्याय दिन्छु भने यत्रो राज्य चाहिँ हामी यस्तो गर्छौँ, ऊ गर्छौँ, त्यो गर्छौँ भनेको छ। उनीहरूलाई चाहिँ सुरक्षा चाहियो भने विभिन्न किसिमको उपलब्ध हुन्छ, तर जनताको सुरक्षा कसले गर्ने? जनतालाई यसरी चाहिँ झुक्क्याएर सहकारी चाहिँ जसरी जनतालाई एउटा पासो थापे जस्तो भएको छ। हामीले कसै चाहिँ कुनै तस्करलाई लगेर कुना लगेर दियो पैसा होइन, राज्यले दर्ता नम्बर दिएर उसले खोलेको छ होइन, उसले खोलेको छ, तर उसलाई हामीले चाहिँ दिएका छौँ, लगेर राखेका छौँ, या ब्याज धेरै दियोस् या थोरै दियोस्, उसले राज्यले अधिकार दिएर हामीले खोलेको संस्था लगेर राखेका छौँ, हामीले चाहिँ कानुन रूपमा राखेका छौँ। तर आज यसरी यिनीहरू भागेर जनतालाई रोआएर दुनियाँ मान्छे पैसामा धेरै दुन्न भएको छ, मान्छेको परिवार परिवारमा झगडा भएको छ, अशान्ति मचिएको छ। यस्तो चाहिँ राज्यले हेर्दैन भने अब राज्यले कसरी चाहिँ जनताको चाहिँ न्याय दिन्छ त? जनतालाई कसरी चाहिँ न्याय दिन्छ? जनताले के भन्नु पर्यो त? राज्यले अरू होइन, यस्ता सहकारीहरू जति पनि देशमा छन् त्यो सहकारीलाई चाहिँ उनीहरूले के त भन्दाखेरि कानुन ल्याउनु र कानुन ल्याएर कानुनको दायराभित्र राख्नु र भोलि ठगेर जनताहरूलाई तिनीहरू कहीँ पनि जान नसकुन्, कानुनको ढोकामा उभिएर उनीहरूले तिर्नु परोस्। जनताहरू रुन नरुन्, जनताको आँसु छ, बुढाबुढीले वृद्ध भत्ता बुझेर लगेर राखेको पैसा छ बाबा।
यतिसम्म कि सहकारीमा बुढानीलकण्ठ नगरपालिकामा रहेको शान्ति सेवा गृहमा बस्दै आएका अपाङ्गता वा विशेष क्षमता भएका व्यक्तिहरूको लाखौं रुपियाँ फसेको उनीहरूको भनाइ छ।
हामी चाहिँ यो बुढानीलकण्ठ शान्ति सेवा गृहमा बस्छौँ 2050 सालदेखि। अनि एउटा संस्थामा बसिरहेको हो। यहाँ चाहिँ धेरै कुष्ठ प्रभावित, अपाङ्ग र अशक्तहरू बस्नुहुन्छ। अनि 8-10 वर्ष अगाडिदेखि एउटा सहकारीमा चाहिँ हामीले चाहिँ कुष्ठ प्रभावित अपाङ्गहरूलाई संस्थाले दिएको थोरै पैसा खाइ नखाइकन बाबुहरूलाई पढाइ पनि कन्जुस गरेर मजदुरी गरेर अलिअलि हामीले पैसा बचत गरेको थियौँ सबै कुष्ठ प्रभावित अपाङ्गहरूले। त्यो चाहिँ नयाँ सन्देश सहकारी संस्था हो। अनि मेरो पनि लगायत 3.5 लाख लगायत हाम्रो साथीहरूको कसैको 3 लाख, कसैको 4 लाख, कसैको 1 लाख, कसैको 50,000 छ। यसरी 1-1.5 वर्ष भइसक्यो झुलाको झुलाई। अरू अरू त अब दह्रो हुनुहुन्छ, कमाउन सक्नुहुन्छ, तर केही कमाएको पैसाहरू भोलि छोराछोरीको पढाइको लागि, आफ्नो जीवनको लागि केही गर्न नसक्ने भनेर अलिकति हामीले जम्मा गरेको थियो। तर त्यो पैसा चाहिँ हाम्रो पानीमै डुब्यो। अहिलेसम्म 1.5 वर्ष भयो, विभिन्न निकायहरूमा मानिसहरू जानुभयो तर केही पनि गर्न सक्नु भएन। त्यो भएकोले हामी अपाङ्गहरूको लागि चाहिँ धेरै मार्का पर्यो। अब संस्थाले पनि थोरै पैसा दिन्छ, त्यसमा पनि खाइ नपाइकन हामीले बचाएको पैसा चाहिँ हाम्रो डुबो 40 लाखभन्दा बढी छ।
साधारणको त के कुरा गर्नु, स्वयं सहकारीमै काम गर्ने कर्मचारी समेत पीडित रहेको उनीहरू आफै बताउँछन्।
नमस्कार, मेरो नाम चाहिँ सुमना गुरुङ। म चाहिँ यो नयाँ सन्देशको चाहिँ लोन डिपार्टमा काम गर्ने स्टाफ हो। विगत यहाँ चाहिँ 13 महिनादेखि है, 13 होइन 1 वर्ष 15 महिनादेखि चाहिँ उपभोक्ताहरूले चाहिँ पैसा नपाएको अवस्था छ र यो संस्थाको चाहिँ अध्यक्ष सानो सिंह ठकुरी र उपाध्यक्ष राजकुमार ठकुरी चाहिँ फरार छ होइन।
र अब सुरेन्द्र ठकुरी पनि कन्ट्याक्टमा चाहिँ हुनुहुन्छ, तर अफिस चाहिँ आउनुभएको छैन र अबिन परियार मात्रै कन्ट्याक्टमा हुनुहुन्छ। र म पनि यो संस्थाको स्टाफ नै भए पनि यही संस्थामा चाहिँ एकदम पीडित नै छु भन्नुपर्छ होइन। मेरो पनि अब अलरेडी 20 लाखभन्दा माथि चाहिँ डिपोजिट फसिरहेछ। सम्पूर्ण मेरो आफन्तहरू र मैले ल्याएको डिपोजिट मात्रै कलेक्सन हिसाब गर्ने हो भने 4-5 करोडभन्दा पनि बढी चाहिँ डिपोजिट फसेको अवस्था छ।
चाहिँ एउटा नमस्ते, मेरो नाम शान्ति थापा, म चाहिँ एउटा मार्केटिङ हो। के अरे मैले हजुर, म पनि पीडित।
तपाईँ पनि पीडित? तपाईँ कति पैसा लगभग सहकारीमा
मेरो लगभग मम्मीको दाइ मेरो गरेर चाहिँ लगभग 80-90 जति छ।
80-90 लाख?
हजुर।
दुई तपाईँहरूको फ्यामिलीको।
अनि मैले मार्केटमा मार्केटिङ गर्दाखेरिको चाहिँ लगभग सबै कलेक्सन गर्दाखेरिको चाहिँ लगभग छ होला 3-4 करोड जति सबै गरेर।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर यस्ता घटनाहरू भइरहेका छन् भने हामीलाई 5010806मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। आजको मिसन न्युज यति। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्ते।